नमस्कार। दाजुले भाइलाई काटेर दियो आफ्नो जिब्रो, तर आज भाइ दाजुसँग बोल्दैन। कवि अर्जुन पराजुलीका सशक्त शब्दहरू। आजको कार्यक्रममा देशको वर्तमान परिस्थिति बारे एकजना कवि जो आफै सडकमा उत्रिनु भएको थियो 2062-63 सालको आन्दोलनमा र आज पनि प्रतिगमन भयो भनेर सडकमै उत्रिराख्नु भएको छ, कवि अर्जुन पराजुलीलाई स्वागत गर्न चाहन्छु। उहाँको जीवनका सङ्घर्षपूर्ण दिनहरू, अहिलेको वर्तमान अवस्था र उहाँले 62-63 सालमा के को लागि त्यो सङ्घर्ष गर्नुभएको थियो र आज देशले के पायो त, यही विषयमा मुख्य रूपमा उहाँसँग चर्चा गर्न चाहन्छु।
नमस्ते। प्रतिगमन भनेको एम्बुलेन्स होइन महोदय, प्रतिगमन भनेको एम्बुलेन्स होइन महोदय, सब वाहन हो। सब वाहनमा चढेपछि अस्पताल पुगिँदैन, आर्यघाट पुगिन्छ।
स्वागत छ यहाँलाई यहाँको फेरि अर्को एउटा सशक्त शब्दहरूको सुरुवातबाट।
हजुर धन्यवाद।
तपाईँ अहिलेको अझै अवस्था भइराखेको छ त्यसलाई प्रतिगमन नै मान्नुहुन्छ?
हजुर, म प्रतिगमन मान्छु। मानेको मान्ने मात्रै होइन, यो प्रतिगमन हो। प्रतिगमन भनेको पछाडि जाने काम हो।
तर यसरी हेर्दाखेरि अहिले हामी कानुनी राज्यमा छैनौँ र कानुनले आफ्नो काम गरिराखेको बेलामा अहिले जे जति गतिविधिहरू दुवै पक्षबाट भइराखेका छन् हैन, त्यसले एउटा कानुनी राज्यको उपहास भइराखेको जस्तो लाग्दैन यहाँलाई?
त्यही कानुनी राज्य छ भनेर नै अहिले प्रतिगमन भयो, प्रतिगमन भइराखेको छ भन्ने निर्णयमा पुगेको। देशको सबैभन्दा ठुलो कानुन संविधान हो। संविधानमा पहिला पहिला चाहिँ यसै गरी प्रधानमन्त्रीले संसद भङ्ग गरिरहे भनेर यत्रो लडाइँ युद्ध गरेर जितेर हारेर के के गरेर आन्दोलन गरेर संविधान सभा मार्फत संविधान बन्यो र त्यसमा अब प्रधानमन्त्रीले यो मनपरीसँग संसद विघटन गर्न पाइँदैन भनेर त्यो संविधान बनेको। त्यो संविधानमा प्रधानमन्त्रीले मन लागेको बेलामा यसरी विघटन गर्न पाइँदैन भनेर लेखेको छ।
तर त्यसको निर्क्योल त अब सर्वोच्च अदालतले गर्छ नि त। एउटा कुरो नि, सबैले अदालतलाई औँला ठड्याउनु चाहिँ अथवा चेतावनीको भाषा बोल्नु चाहिँ यो कानुनी राज्यको एउटा रूप हो, मैले सोध्न खोजेको थियो।
सबभन्दा ठुलो कुरो त अदालतले के गर्छ त्यो हेर्न आफ्नो ठाउँमा छ, हेर्न बाँकी छ।
आफ्नो ठाउँमा छ हो,
तर हामी सामान्य केही नबुझ्ने मान्छेहरूले, नेपाली अक्षर मात्रै चिन्ने मान्छेले पनि संविधान पढ्यो भने प्रधानमन्त्रीले यो गर्न नपाउने रहेछ भनेर त्यहाँ थाहा पाउँछ।
तर अर्को पक्षको भनाइ त्यही छ कि चाहिँ संविधान त यो कदम चालिएको भनेर। जे होस्, हामी हेरौँ, प्रतीक्षा गरौँ र आगामी दिनहरू अझ कष्टपूर्ण नहुन् भन्ने आशा मात्रै गरौँ। अहिले मैले कविज्यू 36 सालको सडक कविता क्रान्ति पनि देखेँ जुन हुन्थ्यो, 62-63को आन्दोलनको, नागरिक आन्दोलनको त्यो क्रान्ति पनि देखेँ र अहिले 77 सालको यो अवस्था पनि देख्दैछु।
हजुर,
62-63मा जब तपाईँहरू सडकमा कविताको माध्यमबाट देशमा परिवर्तन ल्याउन खोज्दै हुनुहुन्थ्यो नि, यही परिवर्तन ल्याउँछु भनेर त्यसो गर्नुभएको थियो त्यो बेलामा?
यस्तो अहिलेको जस्तो फेरि त्यही 62 59भन्दा अगाडिको जस्तो ल्याउने भनेको होइन। हामीले ल्याउने भनेको यो जे ल्याउने भनेका थियौँ त्यो ल्यायौँ पनि।
ओके।
किनभने हामीले गणतन्त्र ल्यायौँ, त्यसपछि संविधान ल्यायौँ, त्यही संविधान अन्तर्गत राष्ट्रपति ल्यायौँ, प्रधानमन्त्री ल्यायौँ नि हामीले।
तर व्यवस्था हामीले चाहेको जस्तो छ। अब कति कुराहरू त्यसमा सच्याउन बाँकी होला, सच्याउन पनि सकिएला संविधान मार्फत। संविधान पनि कम्तीमा बन्यो जनताको संविधान, अब त्यसमा कमी कमजोरी छ भने सच्याउनु पर्यो, त्यो घेराभित्र रिङभित्र बसेर त्यो पनि छ। तर के भने जुन संविधानले प्रधानमन्त्री ल्यायो त्यो चाहिँ अहिले देखिँदैछ, त्यो जुन जस्तो किसिमको हुनुपर्थ्यो त्यो भएन भन्ने लागिरहेछ।
भनेपछि सन्तुष्ट हुनुहुन्न
सन्तुष्ट हुने त कुरै छैन।
तपाईँहरू जस्ता?
सन्तुष्ट भइदिएको भए त म यो अग्रगमन भनेर हिँडिहाल्थेँ नि।
ओके, त्यसको लागि तपाईँले 62-63मा वाचन गर्ने जुन कविताहरू थिए र आज वाचन गर्दै जुन कविता हिँडिरहनु भएको छ त्यसमा केही फरक देख्नुहुन्छ आफ्ना कविताहरूका शब्दहरूमा?
केही अनुहार फरक छ।
जस्तो
संविधानमा नभएको अधिकार जसरी प्रयोग गरिएको थियो त्यो बेलामा आफू खुसी, अहिले पनि त्यही गरियो। त्यसो भएर यो एउटा मेरो 17 साल भाग 2 भन्ने जुन त्यो बेला कविता थियो, अब त्यही अहिले ठ्याक्कै जस्ताको तस्तै म सुनाउँछु।
यो तपाईँको विचार हो,
यो मेरो विचार हो, मेरो विचारमा सबै सहमत हुनुपर्छ भन्ने छैन।
हुनुपर्छ भन्ने छैन।
पर्दा बेग्लै झ्याल उही, पर्दा बेग्लै झ्याल उही, जिब्रो बेग्लै र्याल उही, खोपडी बेग्लै ख्याल उही, छाला बेग्लै स्याल उही, यो 17 साल भाग 3, त्यो 17 साल भाग 2।
र आजभोलि पनि सडक सडकमा निस्केर यसरी कविता वाचन गरिरहनु भएको छ अर्जुनजी, हो?
गरेको छु। सडकमा अस्ति मात्रै
तर जुन लहर 62-63मा वा 36 सालमा अझ देखिएको थियो नि, त्यो त अहिले देखिँदैन भन्छन् मानिसहरू।
62-63मा पनि देखिएको थिएन। सुरुमा त अब केही मान्छेहरू अझ सात दलले त मान्छे जम्मा गर्न नसकेर त्यसपछि हामी लोकतन्त्र र शान्तिको लागि नागरिक आन्दोलन भन्ने एउटा चाहिँ नाममा हामीले आन्दोलन गऱ्यौँ होइन। त्यसमा देवेन्द्र राज पाण्डे, कृष्ण पहाडीहरूको नेतृत्व थियो। त्यसमा पनि बिस्तारै बिस्तारै गर्दै गर्दै जस्तो राजा सात दलले राजा छोड, माओवादीले बन्दुक छोड भन्ने जुन नारा थियो, भोलि हुँदै हुँदै त्यसमा आएर बिस्तारै मान्छेहरू गोल बन्द हुँदै आएका, बिस्तारै बुझ्दै आएका। सुरु त्यो बेला पनि अहिलेकै जस्तै थियो।
अब भविष्य के देख्नुहुन्छ त? तपाईँले ल्याउन खोजेको पात्रको अनुहार कुन हो?
यहाँ पात्रको कुरै छैन। मान्छेहरूलाई के भ्रम परिरहेछ भने
किनकि हामीले धेरै देख्यौँ 62-63 पछि आजको दिनसम्म आइपुग्दा धेरै अनुहार देख्यौँ, नयाँ अनुहार। अब तपाईँले देखेको नयाँ अनुहार चाहिँ कुन छ? मैले त्यो जान्न चाहेको।
मैले कुनै अनुहार हेरेर त्यो अनुहारको समर्थनमा अथवा त्यो अनुहारलाई सपोर्ट गर्नको लागि यो भनौँ अहिले आन्दोलनमा भाग लिइराखेको छैन, अथवा म सडकमै नहिँडे पनि म जुन मेरो कविता मार्फत जुन आन्दोलन गरिराखेको छु यो प्रतिगमनको विरुद्धमा, त्यो कुनै यो पात्रलाई हटाएर ऊ पात्र ल्याउनको लागि होइन। मलाई के डर हो भने यो व्यवस्था नै जान लाग्यो, यस्तै हो भने यो व्यवस्था जान्छ
तर अब आउने पात्रले पनि त त्यही बाटो लिन सक्छ नि त 2-4 वर्षपछि।
होइन। पात्र त त्यहाँभित्र राम्रो नराम्रो त्यसलाई हटाउँदै अर्को ल्याउँदै गर्ने आधार भएसम्म न त्यो पात्र चेन्ज गर्न सकिन्छ। जब अब अहिलेको जस्तै अब यो व्यवस्था नै नरहने किसिमले संविधानै नमानेपछि संविधानमै नभएको कुरालाई प्रयोग गर्दै गर्ने हो भने त अनि अर्को पात्र आएर पनि फेरि संविधान बाहिरैबाट काम गर्ने भयो, अर्को आएर नि काम गर्ने त्यही बाहिरैबाट काम गर्ने भयो, त्यो सबै संविधान बाहिरबाट गर्ने भए यो संविधान चाहिँ किन चाहियो त?
भनेपछि अहिलेकै अनुहारहरू जो देखिरहेका छन्, जो आइसके, जसले गरिसके यो देशको लागि, तिनीहरू नै भए पनि हुन्छ।
त्यो भए पनि हुने त कुरै भएन। त्यो त चेन्ज गर्नु पर्यो नि, त्यो दलहरूले चेन्ज गर्नु पर्यो, जनताले चेन्ज गर्नु पर्यो। जनताले त्यस्ता अनुहारहरूलाई पठाउनु भएन होइन, सही मान्छे चुनेर पठाउनु पर्यो।
तपाईँले एकदमै छोटा शब्दहरूमा हैन एकदमै गहन विचार व्यक्त गर्नुहुन्छ। लामो भन्ने चाहिँदैन हैन कविता अथवा जुन मेसेज दिनको लागि तपाईँको भनाइमा।
त्यो चाहिँ यहाँहरूले भन्ने कुरा हो होइन।
हजुर,
अब लामो धेरै भन्दा पनि जे चाहिने हो त्यो दिनु पर्यो, होइन?
जस्तो उखुको एउटा तपाईँको खुब मानिसहरूले मन पराएका थिए एकदमै
यो चाहिँ जब उखु किसानको आन्दोलन भइराखेको थियो त्यो बेलामा मैले लेखेको हुँ।
हो,
विश्वमा एउटा यस्तो पनि ठाउँ छ, विश्वमा एउटा यस्तो पनि ठाउँ छ जहाँको उखु पेल्दा रस आउँदैन, आँसु आउँछ,
रस आउँदैन आँसु आउँछ उखु पेल्दा।
आँसु आउँछ।
दुई सेन्टेन्समा सारा चिज समेटिएको छ। अर्को कुनै सुनौ जुन त्यति नै तपाईँलाई शक्तिशाली लाग्छ तपाईँका लेखन।
नपढेको भनौँ नचाहिने कुरो नजानेको केही छैन।
अह,
नपढेको भनौँ नचाहिने कुरो नजानेको केही छैन, पढेको भनौँ चाहिने कुरो जानेको केही छैन।
केही छैन। अमेजिङ। काभ्रे होइन त यहाँको?
हजुर, मेरो काभ्रे हो।
काभ्रे।
काभ्रे त्यो बेलाको ज्याम्दी गाविस पर्छ त्यो।
अलिकति यहाँको जीवनलाई अलिकति निहाल्न चाहन्छु। एकदमै एउटा एकदमै गरिबी र एउटा दुःखको होइन बाल्यकालबाट गुज्रिनु पर्यो हो।
हजुर हजुर, एकदम गरिब परिवारमा जन्मेको हुँ, जुन परिवारमा 6 महिना पनि खाना पुग्दैन थियो। हुन त त्योभन्दा पनि गरिब परिवार नेपालमा अरू नभएका होइनन्, तैपनि मेरो हिसाबले मलाई त्यस्तो अवस्थामा हुर्किएको हुँ।
पक्कै पनि।
पढ्न सक्ने अवस्था पनि थिएन।
स्कुल जान पनि तपाईँलाई कति 2.5 घन्टा हिँडेर जानुपर्ने, 1 घन्टा जङ्गलको बाटो, चप्पल ऊ भएर नङ शुद्ध पनि तपाईँको औँलामा कुनै पनि बाँकी थिएनन् हिँड्दा हिँड्दा भन्ने थियो हो।
एकदम सही हो। म 11 वर्षको उमेरदेखि बिहान 7 बजे स्कुल हिँड्थेँ र बेलुका 7:30 बजे अथवा 8 बजे आइपुग्थेँ र मसँग पढ्ने समय हुँदैन थियो। मैले पढ्ने भनेको हिँड्दाखेरि बाटोमा मात्रै हो। बाटोमा म किताब पढ्दै अनि हिँड्दै गर्थेँ। जो त्यहाँ बाटोमा सरासर हिँडेको मान्छेहरू भन्दा म छिटो छिटो हिँड्थेँ, किनभने मलाई त घर पुग्नु थियो, स्कुल पुग्नु थियो।
र कहिलेकाहीँ त बिहान 7 बजे घरमा खाएर जे छ त्यो खाएर हिँडेर बेलुका एकैचोटि 7 बजे खाना आइपुग्नुहुन्थ्यो।
7 बजे पनि 7 अथवा 7:30, कहिले 8 पनि बज्थ्यो, होइन।
बिचमा खाना खाजा
अब खाना त हामीले खाजा खाने भने त त्यो प्रश्नै हुँदैन थियो, किन भन्दाखेरि अब हामी पैसा हुँदैन थियो, पैसा नभएपछि कसरी खाने।
घरैमा फर्किनु। तर त्यहाँबाट आज जुन एउटा यो क्षेत्रमा एउटा जुन आफ्नो एउटा उचाइ हासिल गर्नुभएको छ होइन, त्यसको लागि यहाँले गर्नुभएको सङ्घर्षका धेरै पाटाहरू छन् होइन त?
हजुर हजुर,
सरकारी जागिर पनि खानुभयो,
जागिर खाएँ। मेरो सायद जागिर खान नपाएको भए म काठमाडौँ आउने हैसियत राख्दैन थिएँ, किन भन्दाखेरि म एसएलसी पास हुनुभन्दा अगाडि नै गाउँमा जुन स्कुलमा म 3सम्म पढेको थिएँ त्यसमा म मास्टर भइसकेको थिएँ र मैले लोकसेवा दिएँ। त्यसमा एकैचोटि पहिलोचोटिमा 2 ठाउँमा नाम निस्क्यो। लोकसेवामा पनि मेरो एउटा गजबको इतिहास छ। लोकसेवामा इन्टरभ्यूमा 2/3 1/3 प्रश्नको उत्तर दिएँ र 2/3 चाहिँ मैले कविता पढेर म त्यहाँबाट निस्किएको र मेरो नाम निस्किँदा 1 नम्बरमा मेरो नाम निस्किएको थियो।
तर पछि तपाईँलाई त्यही जागिर खान मन लागेन,
जागिर खान मन लागेन।
कारण
जागिर र मेरो स्वभाव त्यो एक आपसमा मिल्ने कुरा थिएन, भएन।
एउटा लेखकको स्वभाव।
एउटा लेखकको स्वभाव, आफूभन्दा नराम्रा मान्छेहरूको मुनतिर बसेर काम गर्न नसक्ने स्वभाव, होइन। अनि त्यहाँको वातावरण जुन छ त्यो वातावरणमा म कहीँ पनि घुलमिलै हुन सक्दैन थिएँ। जस्तो पानीमा जसरी बालुवा घुल्न सक्दैन, चिनी बनेको भए म घुलिन सक्थेँ, म चिनी बन्न सक्दैन थिएँ।
अनि जेल पनि पर्नु भयो नि अर्जुनजी, त्यो चाहिँ के थियो?
त्यो जेल चाहिँ पछि 62-63मा चाहिँ अब प्रतिगमनको विरोध गरेर 1 महिना बसेँ म, 28 दिन कति बसेँ, त्यो चाहिँ अरू समूहसहित बसेँ। र अर्को चाहिँ म कर्मचारी आन्दोलन 48 सालमा कर्मचारी आन्दोलनमा भाग लिएको थियौँ। त्यो बेला कर्मचारी आन्दोलन भएको थियो, कतिलाई थाहा छ त्यो कुरा। अनि त्यो कारणले चाहिँ म हनुमान ढोका खोरमा एक महिना बसेको छु।
ए, अनि त्यसपछि
तर म मात्रै बसेको होइन, ग्रुपै बसेको थियो।
चाहिँ अनि छोड्नु भएको।
अनि मैले त्यसपछि जागिर छोडेँ।
अब यो लेख्नुपर्छ, मेरो शब्दहरू राम्रा छन्, मैले सर्वसाधारण माझ हैन एउटा सन्देश दिन सक्छु कविताको माध्यमबाट भनेर चाहिँ त्यही 62-63मै बढी लाग्नु भएको हो कि त्योभन्दा पहिलेदेखि हो?
मैले लेख्न थालेको त मलाई नै थाहा छैन कि अब मैले लेख्नुपर्छ पर्दैन भन्ने मलाई थाहै नहुँदाखेरिदेखि लेख्न थालेछु।
हजुर,
र म त लेख्न पहिलेदेखि नै लेखिरहने नै मान्छे हुँ। 62-63को आन्दोलनमा सहभागी भएपछि धेरै मान्छेहरूले चिन्नुभयो। जस्तो 54 सालमै 55 सालमै हामीले सिस्नो पानी नेपाल भन्ने संस्था त बनाइ नै सकेका थियौँ।
चिन्नुभयो, बनाइसक्नु भएको
54 सालमै मैले एउटा किताब निकालि नै सकेका थिएँ।
हो। यहाँले त त्यो के जय भुँडी पब्लिकेसनपट्टि पनि
त्यो त पब्लिकेसनको लागि त्यो ऊ हो, मैले मेरो किताब थियो आन्ध्रा लोक भन्ने।
त्यो पनि निकाल्नुभयो। अलि पुरानो मध्येको एउटा सुन्नु न।
62-63 आन्दोलन ताकाको एउटा म त्यो बेला सबैभन्दा चर्चित 62-63को आन्दोलनको एउटा कविता सुनाउँछु, जुन नेपालमा सबैभन्दा धेरै पढिएको कविता हो यो।
स्योर। हजुर, को आन्दोलनको, जनआन्दोलनको बेला। हजुर,
पर्दा बेग्लै झ्याल उही, खोपडी बेग्लै ख्याल उही, जिब्रो बेग्लै र्याल उही, छाला बेग्लै स्याल उही, 17 साल भाग 2। घन्टा घरले घन्टी लाए हुन्थ्यो, धरहरा प्रमुख अतिथि बनेर आए हुन्थ्यो, शहीद गेटले माइक समाए हुन्थ्यो, लोकतन्त्रको भित्तोले स्वागत गीत गाए हुन्थ्यो। 17 साल भाग 2 स्वागत गीत गाउनु भन्दा पहिले तिम्रो नाउँमा 1 मिनेट मौन धारण गर्न पाए हुन्थ्यो।
पाए हुन्थ्यो।
17 साल भाग 2 तिमीले हामीलाई प्रजातन्त्र दिनु पर्दैन। 17 साल भाग 2 तिमीले हामीलाई प्रजातन्त्र दिनु पर्दैन। तिम्रा प्रजामा को को पर्छन् हामीलाई थाहा छ। तिमीले हामीलाई शान्ति पनि दिनु पर्दैन। तिम्रा शान्तिले के के गर्छन् हामीलाई थाहा छ। हामीलाई त पढ्नका लागि तिमीले केवल एउटा पत्रिका दिए पुग्छ। हामीलाई त पढ्नका लागि तिमीले केवल एउटा पत्रिका दिए पुग्छ, जुन पत्रिका तिम्रो नामै नामले भरिएको होस्, नामै पछि एउटा एउटा समवेदना व्यक्त गरिएको होस्। मैले यो सबैभन्दा बढी पढेँ होला त्यो बेला।
बढी
र यही कविता हो बानेश्वरमा सबभन्दा 7 दल भुइँमा बसेर, 7 दलका नेता गिरिजा प्रसाद कोइरालादेखि माधव नेपाल, झलनाथ खनाल, सिपी मैनाली यी सबै नेताहरू भुइँमा बसेर हामी माथिबाट पहिलोचोटि सुनाएको कविता हो।
तपाईँहरू माथि हुनुहुन्थ्यो, नेताहरू तल हुन्थे होइन? त्यो बेलामा जुन मास तपाईँहरूको कविता सुन्न आउँथे नि, अब पनि आउँछन् भन्ने लाग्छ तपाईँलाई?
आउँछन्, पर्खिनु होला, केही समय पर्खिनु होला, यो बुझ्न बाँकी छ। अहिले के भ्रम भइराखेको छ भने यो अहिले भनौँ न, अब यो अहिलेको केपी ओली प्रधानमन्त्रीज्यूलाई हटाएर अरू कोही मान्छेलाई प्रधानमन्त्री बनाउन मात्रै यिनीहरूले यसो गरेको भन्ने जुन मान्छेले सोचिरहेका छन्, त्यो हाम्रो चाहिँ त्यो हुँदै होइन। हामीलाई यो एबिसी जोसुकै होस् त्यसमा हामीलाई कुनै सरोकार छैन। हामीलाई यो व्यवस्था तलमाथि हुनु पाउँदैन, हुनु हुँदैन। र फेरि हिजो 60 सालको जस्तो अगाडिको जस्तो अब यहाँ चाहिँ त्यो द्वन्द्वको अवस्था भएर मान्छेहरूको रुवावासी हुनु हुँदैन।
तर धेरैको एउटा के छ भनेदेखि एउटा दाउ थापिरहेछ भन्छन् कि मानिसहरू सबैले, होइन? कोही चौका दाउ लिएर बसेका छन्, कोही छक्का लिएर बसेका छन्, प्रतीक्षामा छन्, फरक केही हुनेवाला छैन भन्ने जमात पनि छ। त्यसलाई के भन्नुहुन्छ तपाईँहरू जस्तो?
त्यो त
तपाईँ त अब नागरिक अभियन्ता पनि हुनुभयो होइन, एक हिसाबले होइन, के भन्नुहुन्छ?
यो संविधान अनुसार देश नचलाउने हो भने संविधान अनुसार बनेका प्रधानमन्त्री राष्ट्रपतिले संविधानको संरक्षण अथवा संविधानभित्रबाट काम नगर्ने हो भने अनि के हुन्छ? अनि हुने चाहिँ के हो?
अनि हुने जातीय द्वन्द्व अगाडि आउँछ, धार्मिक द्वन्द्व अगाडि आउँछ, क्षेत्रीय द्वन्द्व अगाडि आउँछ। अब कोही जङ्गल जान्छन्, कोही यहाँबाट सेना र पुलिसहरूको बलमा चाहिँ अब अहिले पत्रिकामा समाचार पनि आइसक्यो, बल प्रयोग गर्ने प्रयास गर्छन्। त्यसपछि हुन्छ के? त्यो हामीले अहिले जनतालाई ल है सचेत हौँ भन्नुको अर्थ त त्यो रोकौँ है, त्यो रोकौँ भन्ने जुन खालको राजनीति वातावरण छ त्यसलाई शुद्ध बनाउनु पर्यो। त्यो त हाम्रो हातमा छ नि त, हामीले छान्न पर्यो नि त। हामी त्यो चिया छान्ने जाली जस्तो बन्न पर्यो नि त, झोल झोल पठाउनु पर्यो, चोक्टा छान्न पर्यो। न भ्रष्टहरूलाई जसरी चिया छान्ने जालीले चियाको छोक्रा छान्छ त्यसै गरी भ्रष्टहरूलाई छानेर मलखालामा फाल्न पर्यो र त्यो झोल झोल पठाउनु पर्यो। त्यो काम त हाम्रो हो नि, जाली प्वाल पर्नु भएन क्या। मेरो चाहिँ कुरा त्यो हो।
यहाँ त अब गीतहरू पनि लेख्नुहुन्छ सामाजिक विषयवस्तुमा, खास गरी चाहिँ शिशिरजीले गाउनुभएको छ, शिशिर योगीले होइन, गाउँमा कोही छैन, बा आमा होइन, किसान, समाजमा भएका यी दुःख पीडा समस्याहरूलाई चाहिँ गीतको माध्यमबाट प्रस्तुत गर्न सजिलो हुँदो रहेछ कि कविताको माध्यमबाट?
आमा किसान गाउनुभएको छ। अब त्यो आफ्नो आफ्नो पाटो हुन्छ, अब त्यो प्रत्येकको आफ्नो आफ्नै महत्त्व हुन्छ।
ओके,
अब कुनै बेलामा केहीको प्रभाव बढी होला। अब म चाहिँ अब हास्य व्यङ्ग्य कविता लेख्छ भन्ने भएको हुनाले, सबैको आशै त्यही भएको हुनाले त्यसमा बढी लेखेँ, व्यङ्ग्य, हास्य व्यङ्ग्य, हजुर बढी व्यङ्ग्य, अनि त्यो भयो।
व्यङ्ग्य कवि नै भन्न सकिन्छ नि होइन, हास्य व्यङ्ग्य कवि।
र म गीत पनि लेख्छु, म जति हँसाउन सक्छु त्यति रुवाउन पनि सक्छु, रुवाउनु पनि सक्छु भन्ने मलाई त्यो विश्वास छ होइन।
रुवाउनु पनि हुँदो रहेछ होइन। त्यो ती दुई चारवटा गीतहरू त अमेजिङली।
तर अब म अघि त्यो किन यो प्रतिगमनको विरुद्धमा लागिस् भनेर अघि सोध्नुभयो, त्यही प्रश्नको म किन लागेँ, यो म गीतले भन्छु अब यस्तो नहोस् भनेर। हिजो यो जुन अवस्था आयो यो अवस्था नआओस् भनेर, हाम्रा छोरी बुहारीहरूले फेरि यस्तो अवस्था बेहोर्नु नपरोस् भनेर म यो प्रतिगमनको विरुद्धमा लागेको हुँ।
अच्छा,
र त्यो बेलाको एउटा सायद मेरो जीवनको यो सबभन्दा संवेदनशील अभिव्यक्ति हो भन्ने मलाई लाग्छ। जति बेला चाहिँ देशमा द्वन्द्व भइराखेको थियो त्यो बेलाको हो यो, र फेरि यो अवस्था नआओस्, दिदीबहिनी, हाम्रा दिदीबहिनी महिलाहरूले यो व्यवस्था यो अवस्था उ गर्नु नपरोस् भनेर म लेखेको म यो सुनाउँछु।
ए अच्छा
द्वन्द्वमा परेपछि महिलाको अवस्था कस्तो हुन्छ भन्ने कुरा हो। सायद म यो पढ्न सक्छु कि सक्दिनँ, मलाई गाह्रो हुन्छ।
अच्छा,
तैपनि भान्सा कुरु कुरु लाग्छ, तैपनि बाटो हेरौँ हेरौँ लाग्छ, तैपनि भान्सा कुरु कुरु लाग्छ, तैपनि बाटो हेरौँ हेरौँ लाग्छ। गोलीले उनलाई लगेको थाहा छ, बिदा र पानी मागेको थाहा छ, तैपनि भान्सा कुरु कुरु लाग्छ, तैपनि बाटो हेरौँ हेरौँ लाग्छ। उनी ढलेको मझेरी यहीँ छ, उनी ढलेको मझेरी यहीँ छ, साक्षी बसेकी यो छोरी यहीँ छ, तैपनि आग्लो सारे झैँ लाग्छ, ढोकामा ढक ढक गरे झैँ लाग्छ। घिसारेर हान्दै लगेको पनि हो, घिसारेर हान्दै लगेको पनि हो, नदीमा लास बगेको पनि हो, तैपनि आउँछन् कि लाग्छ, कान्छी भनेर बोलाउँछन् कि लाग्छ।
हस् अर्जुनजी, म सायद योभन्दा बढी अब सुन्न सक्दिनँ। तपाईँका यति गहकिला, यति मार्मिक शब्दहरूले कसलाई छुँदैन होला र। आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो, त्यसको लागि आभारी छु।
हस्, धन्यवाद।